एउटा कल्पना गरौँ है, मानौँ एउटा एकदमै शक्तिशाली हुरी चलिरहेको छ। अनि त्यो विशाल मैदानका सारा घाँसहरू नि त्यही हुरीको वेगसँगै एकातिर निहुरिन बाध्य छन्।
एकदम प्राकृतिक दृश्य क्या।
हो नि। अनि यहाँनिर एउटा ठूलो प्रश्न के उठ्छ भने, के हाम्रो समाजको नेतृत्व गर्ने शासकहरू त्यही हुरी हुन् त, जसले हामीलाई सही वा गलत बाटो देखाउँछन्? वा खै सायद उनीहरू केवल हाम्रो आफ्नै अनुहार र हाम्रो समाजको वास्तविकता दुरुस्तै देखाउने एउटा ऐना मात्र हुन् कि?
यो त एकदमै गहिरो र दार्शनिक प्रश्न हो र आजको हाम्रो यस गहिरो अध्ययनमा हामी यही विषयको भित्री तहलाई मजाले खोतल्दैछौँ।
ठ्याक्कै। आजको हाम्रो मुख्य विषय भनेको नै सद्गुणी शासन र नेतृत्वको नैतिक अधिकार हो।
र यसका लागि हामीले आधार बनाएका छौँ वर्ल्ड स्क्रिप्चरलाई। मतलब यो एउटा यस्तो सङ्ग्रह हो जसमा विश्वका प्रमुख धर्मग्रन्थहरू समावेश छन्।
हजुर।
यसमा हजारौं वर्ष पुराना कन्फ्युसियसवाद, इस्लाम, हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, ताओवाद र इसाई धर्मका एकदमै प्रामाणिक विचारहरू छन् नि।
तर कुरा सुरु गर्नुभन्दा अगाडि एउटा सानो कुरा स्पष्ट पार्नु उचित हुन्छ जस्तो लाग्छ मलाई।
भनौँ न।
यो अध्ययनमा जुन स्रोतहरू हामीले प्रयोग गर्दैछौँ, त्यसमा पक्कै पनि विभिन्न राजनीतिक तथा धार्मिक दृष्टिकोणहरू जोडिएका छन्। तर हामी यहाँ कुनै पक्ष लिइरहेका छैनौँ।
एकदमै।
मतलब हामी कुनै विशेष विचारधाराको वकालत पनि गरिरहेका छैनौँ नि। हाम्रो उद्देश्य भनेको इतिहासका यी अत्यन्तै प्रभावशाली विचारहरूलाई जस्ताको तस्तै निष्पक्ष रूपमा प्रस्तुत गर्ने मात्र हो।
हो, ती विचारहरूले कसरी काम गर्छन् भनेर बुझ्ने प्रयास मात्र हो हाम्रो।
ल त्यसो भए अघिकै त्यो हुरी र घाँसको बिम्बबाटै कुरा सुरु गरौँ न त। मलाई कन्फ्युसियसको यो विचार साँच्चीकै नै एकदमै शक्तिशाली लाग्छ क्या।
एनालेक्समा भएको कुरा?
हो। उनले शासकलाई हावा र साधारण मानिसहरूलाई घाँसको रूपमा तुलना गरेका छन्। जब हावा चल्छ, घाँस स्वतः त्यही दिशामा निहुरिन्छ। कन्फ्युसियसको भनाइ अनुसार शासन भनेको अरू केही होइन, केवल चिजहरूलाई सही ठाउँमा राख्नु हो।
मतलब शासक आफै सही बाटोमा हुनुपर्छ।
ठ्याक्कै। यदि शासक इमान्दार छ भने उसले कुनै आदेश नै नदिए पनि जनताले त्यसको पालना गर्छन्। यसलाई आजको आधुनिक कर्पोरेट संचारसँग जोडेर सोचौँ न।
यो एकदम सान्दर्भिक छ।
मानौँ कुनै कम्पनीको सीईओले ससाना कुरामा बेमानी गर्छ वा व्यक्तिगत फाइदाका लागि नियम तोड्छ भने तलका कर्मचारीहरूले के सोच्छन् त?
उनीहरूले पक्कै पनि त्यही सिको गर्छन् नि।
हो क्या। उनीहरूले सोच्छन्, जब माथिको मान्छेले नै यसो गर्छ भने हामी किन इमान्दार हुने? यसले एउटा यस्तो मनोवैज्ञानिक स्वीकृति दिन्छ जहाँ बेमानी गर्नु नै अफिसको संस्कार बन्न पुग्छ।
साँच्चै नै।
तर यदि त्यही नेतृत्वले नैतिकताको उच्च मापदण्ड राख्छ भने कसैलाई नभनिकन सम्पूर्ण कार्यालयको वातावरण आफै बदलिन्छ नि त।
एकदम सही कुरा। नेतृत्वको प्रभाव कसरी तलसम्म पुग्छ भन्ने यो माथिबाट तलको सिद्धान्त मलाई पनि एकदमै रोचक लाग्छ। र यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो अवधारणा केवल कन्फ्युसियसको दर्शनमा मात्र सीमित छैन क्या।
अरूमा पनि छ र?
त नि, यसलाई अन्य प्राचीन दर्शनहरूले अझ गहिरो रूपमा व्याख्या गरेका छन्। जस्तै बौद्ध धर्मको अंगुत्तर निकायमा यसलाई एउटा प्राकृतिक दृश्यसँग तुलना गरिएको छ।
कस्तो दृश्य?
एउटा ठूलो नदी र त्यहाँबाट तर्दै गरेको गाईबस्तुको बथानको कल्पना गरौँ। नदीको भेल अत्यन्तै शक्तिशाली छ। अब यदि त्यो बथानको नेतृत्व गरिरहेको बुढो साँढेले बाटो बिरायो वा बाङ्गोटिङ्गो हिँड्यो भने के हुन्छ त?
पछाडिका सबै भेलमा बग्छन् होला।
ठ्याक्कै। पछाडि आउने सम्पूर्ण बथान नै त्यही बाटोमा लाग्छ र भेलमा बग्छ। यहाँ कारण र प्रभावको चक्र एकदमै स्पष्ट छ नि।
भनेपछि समाज पनि त्यस्तै बथान हो।
हो नि। जब उत्कृष्ट वा नेतृत्वदायी भनिएको व्यक्ति नै पथभ्रष्ट हुन्छ, तब साधारण मानिसहरूले स्वाभाविक रूपमा त्यही विनाशकारी बाटो समात्छन्। त्यहाँ स्पष्ट लेखिएको छ, शासक खराब भए सम्पूर्ण देश नै शोकमा डुब्छ।
बाफ्रे, यो त एकदम गम्भीर कुरा भयो।
अनि यसको पछाडिको तर्कलाई हिन्दू धर्मको भगवत गीताले पनि प्रष्ट पारेको छ नि।
गीताले कसरी जोड्छ यसलाई?
गीताले के भन्छ भने उत्कृष्ट व्यक्तिले जे गर्छ अरूले त्यसैको सिको गर्छन्, किनकि मानिसहरूलाई एउटा मापदण्ड चाहिन्छ क्या।
एउटा रोल मोडल जस्तो।
हो, र त्यो मापदण्ड नेतृत्वले आफ्नो कर्मद्वारा तय गर्छ। शासक हुनु भनेको कुर्सी पाउनु मात्र होइन नि, सम्पूर्ण समाजको नैतिक दिशा निर्धारण गर्ने भारी बोक्नु हो। मलाई त यो कुरा एकदमै गहन लागेकी थियो।
पुग्नुहोस् त, यो कुरा सुन्दा जति आदर्श र काव्यात्मक लाग्छ नि, यथार्थमा त्यति नै खड्किन्छ पनि क्या।
कसरी?
मतलब, के एउटा शासक सधैँ त्यति आदर्श हुन सक्छ र? आखिर शासक पनि त एउटा मानिस नै हो नि, होइन र?
त्यो त हो।
जसमा हजारौं कमजोरीहरू हुन्छन्। यदि समाजको सम्पूर्ण नैतिकता एउटै व्यक्तिको काँधमा अडेको छ वा त्यो बुढो साँडेमा निर्भर छ भने त त्यो समाज निकै कमजोर जगमा उभिएको जस्तो देखिँदैन र?
एकदमै जायज पोइन्ट।
हामीले एउटा व्यक्तिबाट सर्वगुण सम्पन्न हुने अपेक्षा गर्नु खै कतिको व्यवहारिक हो जस्तो लाग्छ?
यो एकदमै व्यावहारिक प्रश्न हो र प्राचीन चिन्तकहरूले पनि यो कठिनाइलाई राम्रोसँग बुझेका थिए जस्तो लाग्छ मलाई। त्यसैले त यदि नेतृत्व हावा होइन भने के हो त? यहाँनिर अघि कुरा उठेको दोस्रो दृष्टिकोण आउँछ।
त्यो ऐनावाला कुरा?
हो, शासक भनेको समाजको ऐना मात्र हो भन्ने धारणा। ल, यसलाई केलाएर हेरौँ न त।
हुन्छ, सुनौँ न।
अघि भर्खरै कुरा भए जस्तै शासक आकाशबाट खस्ने कुनै सिद्ध पुरुष त होइन। इस्लाम धर्मको दृष्टिकोण यो मामलामा निकै यथार्थवादी छ र भनौँ स्रोतका अनुसार निकै निराशाजनक पनि छ।
निराशाजनक किन नि?
किनकि बैहाकीको हदिसमा एउटा एकदमै सटिक भनाइ छ क्या। त्यहाँ भनिएको छ, तिमीहरू जस्ता छौ त्यस्तै शासकहरू तिमीहरूमाथि नियुक्त गरिनेछन्।
ओहो, यो त सिधै प्रहार भयो नि समाजमाथि।
हो नि। यसको अन्तर्निहित तर्क के हो भने नेतृत्व समाजकै चेतना र नैतिकताको उपज हो। मानिसहरूले आफू भ्रष्ट तर आफ्नो शासक इमान्दार होस् भनेर अपेक्षा गर्नु त मूर्खता हो नि, होइन र?
एकदम।
यदि जग नै धमिराले खाएको छ भने त्यसमाथिको गजुर कसरी बलियो हुन सक्छ त? त्यसैले त्यहाँ मानिसहरूलाई शासकलाई मात्र दोष दिनुको सट्टा आफ्नो समाजको सुधार र मार्गदर्शनका लागि ईश्वरतर्फ लाग्न सुझाइएको छ।
यो त एकदमै गहिरो र अलि डरलाग्दो यथार्थ पो भयो त। समाज जस्तो छ त्यस्तै नेतृत्व पाउँछ। जैन धर्मको नीति वाक्यामृतमा सोमदेवले पनि यही कुरालाई समर्थन गर्दै भनेका छन् क्या।
के भनेका छन् त?
उनले भनेका छन्, जब राजा नै छली हुन्छ तब को छली हुँदैन?
भनेपछि प्रणालीले त्यस्तै बन्छ।
ठ्याक्कै। जब व्यवस्था नै छलकपटमा आधारित हुन्छ तब त्यहाँ टिक्नका लागि सबैले छलकपट गर्नै पर्ने बाध्यता सिर्जना हुन्छ नि त।
त्यो साइकल कहिल्यै रोकिँदैन।
अनि सिख धर्मको आदि ग्रन्थमा त यसको परिणाम अझ भयावह रूपमा प्रस्तुत गरिएको छ।
कस्तो परिणाम?
त्यहाँ भनिएको छ कि जब शासकहरूले चञ्चलता र तुच्छतामा आफ्नो चेतना गुमाउँछन् तब राजकुमारहरूले समेत एक टुक्रा रोटी नपाउने अवस्था आउँछ।
बापरे!
यसको अर्थ के हो भने शासकको पतनले तलका साधारण जनतालाई मात्र सताउँदैन, त्यसले सम्पूर्ण व्यवस्था र कुलीन वर्गलाई नै ध्वस्त पार्छ। एउटा सानो गल्तीले सिङ्गो संरचना भताभुङ्ग हुन्छ क्या।
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि।
के प्रश्न?
यदि शासक साँच्चै ऐना मात्र हो भने हामीले जहिले पनि राजनीतिक नेतृत्वलाई मात्र किन गाली गर्छौं त? सायद हामीले समग्र समाजको नैतिकता सुधार्नतिर लाग्नुपर्ने हो कि?
एकदम सही कुरा।
तर यहाँ अर्को एउटा पाटो पनि छ जसले यी दुवै पक्षलाई जोड्छ क्या।
भनौँ न।
शासक हावा होस् वा ऐना, जुनसुकै अवस्थामा पनि त्यो नेतृत्वलाई भ्रष्ट बनाउने वा त्यो ऐनालाई धमिलो बनाउने मुख्य तत्व के हो त?
खै, के हो त?
हाम्रा स्रोतहरूले एउटै साझा शत्रुलाई औँल्याएका छन् नि, त्यो हो नाफा र पदको लालसा।
व्यक्तिगत नाफा र सत्ताको भोक। यो एउटा यस्तो रोग हो नि जसले जुनसुकै दर्शन र सभ्यतालाई भित्रभित्रै खोक्रो बनाउँछ। तर यसको पछाडिको मनोविज्ञान चाहिँ के हो त खासमा?
यदि हामीले यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने नि, कन्फ्युसियसका अनुयायी मेन्सियस र एउटा राजाबीचको संवादले यसको गणितीय र मनोवैज्ञानिक कारणलाई एकदमै प्रष्ट पार्छ।
कसरी?
मेन्सियसले राजालाई भनेका छन्, राजाले कहिल्यै पनि नाफा वा फाइदाको कुरा गर्नु हुँदैन, केवल परोपकार र औचित्यको कुरा गर्नुपर्छ।
किन नि? नाफा बिना त राज्य कसरी चल्ला र?
किनभने मेन्सियस भन्छन्, यदि राजाले मेरो राज्यलाई कसरी फाइदा हुन्छ भनेर सोच्न थाल्यो भने उसका मन्त्री र सल्लाहकारहरूले मेरो परिवारलाई कसरी फाइदा हुन्छ भनेर सोच्न थाल्छन्।
अनि तलकाले झन आफ्नै बारेमा सोध्छन् होला।
एकदम। अनि साधारण अधिकारी र जनताले मलाई व्यक्तिगत रूपमा कसरी फाइदा हुन्छ भन्न थाल्छन् क्या।
भनेपछि यो त लोभको चेन रियाक्सन पो रहेछ त।
ठ्याक्कै। जब माथिबाटै नाफालाई पहिलो प्राथमिकता दिइन्छ, तब इमान्दारी र वफादारी मर्दै जान्छ। यसलाई बुझाउन मेन्सियसले एउटा विशिष्ट गणितीय उदाहरण नै दिएका छन्।
कस्तो उदाहरण?
उनी भन्छन्, यदि नाफा मात्र हेर्ने हो भने 10,000 रथ भएको ठूलो राज्यलाई 1000 रथ भएको सामन्तले हडप्नेछ। अनि 1000 रथ भएको राज्यलाई 100 रथ भएको सामन्तले हडप्नेछ। किनकि जब सबैको ध्यान नाफामा मात्र हुन्छ नि, तब तल्लो तहले माथिल्लो तहलाई कसरी शोषण गर्ने र उछिन्ने भनेर मात्र षड्यन्त्र गर्छ।
बाफ्रे।
यसले अन्ततः सम्पूर्ण सत्ता र राज्य संरचनालाई नै खाइदिन्छ क्या।
त्यो रथको उदाहरणले त लोभको अर्थतन्त्र कसरी तलसम्म पुग्छ र त्यसले कसरी आफ्नै जरा काट्छ भन्ने एकदमै स्पष्ट पार्छ नि।
हो नि।
तर एउटा कुरा नि, स्रोतहरूले यो भ्रष्टाचार र पदको लालसालाई वर्णन गर्न जुन बिम्बहरू प्रयोग गरेका छन् नि, त्यो सुन्दा त आङ नै सिरिङ्ग हुने खालका छन् क्या।
साँच्चै? कस्तो बिम्ब?
जैन धर्मको त्यही ग्रन्थले भन्छ, घुसखोरी सबै पापहरूको ढोका हो। र जो व्यक्ति घुस खान्छ नि, उसले आफ्नै आमाको स्तन काट्छ।
ओहो।
एकैछिन यो भनाइलाई मनन गरौँ त, यो कति कठोर र भयानक बिम्ब हो क्या।
एकदमै कठोर।
यसले भ्रष्टाचार भनेको कसैको खल्तीबाट पैसा चोर्ने कुरा मात्र होइन भनेर बुझाउँछ। समाज वा राज्यले हामीलाई आमाले जस्तै हुर्काउँछ, पाल्छ नि त। अनि सार्वजनिक पदमा बसेर घुस खानु भनेको त त्यो पालन पोषण गर्ने स्रोतलाई नै हिंसात्मक रूपमा काट्नु हो। यो त मातृभूमिमाथिको जघन्य अपराध हो क्या।
साँच्चै नै, यो बिम्बले त भ्रष्टाचारको वास्तविक अनुहारलाई पुरै नङ्ग्याइदिन्छ।
हो नि।
र यहुदी धर्मको मिद्रासले पनि यस्तै कडा भाषा प्रयोग गर्दै एउटा अर्को कोणबाट प्रहार गरेको छ क्या।
कसरी?
त्यहाँ व्यक्तिगत फाइदाको लागि सार्वजनिक पद लिने व्यक्तिलाई व्यभिचारीसँग तुलना गरिएको छ।
ओहो।
जसरी एउटा व्यभिचारीले प्रेम र दायित्व बिना केवल आफ्नो शारीरिक स्वार्थ र क्षणिक आनन्दका लागि अरूको शरीरको प्रयोग गर्छ नि, त्यसरी नै भ्रष्ट शासकले सार्वजनिक स्रोतको दोहन गर्छ क्या।
एकदमै मिल्दो तुलना।
अनि इस्लामका हदिसहरूमा यसको गम्भीर परिणामबारे जुन चेतावनी दिएको छ नि, त्यो पनि उत्तिकै विचारणीय छ नि।
के चेतावनी छ त त्यहाँ?
मुस्लिमको हदिसका अनुसार जसले सार्वजनिक कोषबाट अनुचित लाभ लिन्छ नि, उसले न्यायको दिनमा त्यो सम्पूर्ण चोरीको भारी आफ्नै काँधमा बोकेर ईश्वर सामु उभिनु पर्नेछ।
पापको भारी।
त्यस्तै बुखारीको हदिसमा पदको लालसालाई एउटा निकै जीवन्त रूपकमा प्रस्तुत गरिएको छ क्या।
कस्तो रूपक?
त्यहाँ पदको लालसा गर्नु भनेको दुध चुसाउन राम्रो तर पछि छुटाउन निकै पीडादायी हुनु जस्तै हो भनिएको छ।
भनेको मतलब?
मतलब सत्ता प्राप्त गर्दा र त्यसको मजा लिँदा त्यो दुध जस्तै मिठो हुन्छ। तर जब त्यो शक्ति छोड्ने बेला आउँछ नि, वा जब त्यसको कानुनी र नैतिक हिसाब किताब बुझाउने बेला आउँछ, त्यो बच्चालाई दुध छुटाए जस्तै अत्यन्तै कष्टकर र रुवाउने खालको हुन्छ क्या।
कस्तो दामी कुरा। यी सबै स्रोतहरूले घुमाउरो पाराले एउटै नियम स्थापित गरेका छन् नि त।
के नियम?
शासकले कहिल्यै पनि अधिकार वा पद माग्नु हुँदैन क्या।
हो।
मुस्लिमको हदिसले त झन स्पष्टै भनेको छ नि कि यदि कसैले मागेर पद पाउँछ भने ऊ त्यो पदको भारी बोक्न एक्लै छोडिन्छ। तर यदि नमागिकन जिम्मेवारी दिइन्छ भने उसलाई ईश्वरले मद्दत गर्छन्।
एकदम सही।
अनि बौद्ध धर्मको धम्मपदमा पनि आफ्नो वा अर्को लागि राज्य वा धनको लालसा नगर्ने व्यक्तिलाई मात्र साँचो अर्थमा ज्ञानी र धर्मी मानिएको छ नि त। तर यहाँनिर कुरा साँच्चै रोचक र अलिकति अप्ठ्यारो पनि बन्छ क्या।
कसरी अप्ठ्यारो?
यदि कसैले पनि शक्तिको लालसा गर्नु हुँदैन भने र पद माग्नु नै अयोग्य हुनुको प्रमाण हो भने नि, एउटा असल शासक कसरी छानिन्छ त?
ओ, यो त ठूलो प्रश्न हो।
होइन र? कसैले त नेतृत्व लिनै पर्ला नि।
हो, यो व्यवस्थापन र राजनीतिको निकै पुरानो र जटिल समस्या हो क्या। जसले सत्ता चाहँदैन उसैलाई सत्ता दिनुपर्छ भन्ने यो विरोधाभासलाई कसरी सुल्झाउने त? यसको एउटा उत्कृष्ट र व्यावहारिक जवाफ कन्फ्युसियसवादको बुक अफ हिस्ट्रीमा रहेको सम्राट याओको कथामा पाइन्छ। यो कथाले योग्य व्यक्ति कसरी पहिचान गर्ने भन्ने एउटा अनौठो नमुना नै प्रस्तुत गर्छ नि।
हो, त्यो कथा त झन् अचम्मको छ नि। म भनौँ?
हुन्छ, भन्नुहोस् न।
सम्राट याओले 70 वर्षसम्म शान्तिपूर्ण शासन गरेपछि पद त्याग्ने निर्णय गरे रे क्या। अनि उनले उत्तराधिकारी खोज्न थाले, तर अचम्मको कुरा, कुनै शक्तिशाली मन्त्री वा राजघरानाको व्यक्तिलाई छानेनन्।
अनि कसलाई छाने त?
बरु उनले सुन नामक तल्लो वर्गका एउटा अविवाहित पुरुषलाई छाने।
ए, तर किन त?
किनभने सुन्दा हाम्रो आधुनिक कानलाई एकदमै अपत्यारिलो लाग्न सक्छ नि।
कस्तो कारण?
सुनका बाबु अन्धा र मूर्ख थिए, आमा अत्यन्तै छली थिइन् र सौतिनी भाइ निकै अहंकारी थिए क्या।
बाफ्रे, कस्तो परिवार!
हो त नि। त्यो घर भनेको एउटा यस्तो विषाक्त वातावरण थियो जहाँ जो कोही पनि पागल हुन सक्थ्यो। तर त्यस्तो कठिन परिवारमा हुर्किँदा पनि सुनले कहिले आफ्नो विवेक गुमाएनन्। उनले आफूलाई संयमित राखे र त्यो भद्रगोल परिवारमा सद्भाव कायम गरेर देखाए। सम्राट याओले के सोचे भने जसले यस्तो पागलपन भरिएको परिवारलाई शान्त राख्न सक्छ, उसले पक्कै पनि सिङ्गो राज्य सम्हाल्न सक्छ।
क्या गहिरो सोच!
तर पख्नुहोस् त, याओले त्यसपछि जे गरे नि, त्यो अझ कडा छ।
के गरे नि?
याओले आफ्ना दुई छोरीहरूको विवाह सुनसँग गराइदिए क्या, केवल उसको व्यवहार परीक्षण गर्नका लागि।
ओहो!
आधुनिक दृष्टिकोणबाट हेर्दा आफ्ना छोरीहरूलाई यसरी परीक्षणको साधन बनाउनु एकदमै अनौठो र सायद आपत्तिजनक पनि सुनिन्छ नि, होइन र?
अलि असहज त सुनिन्छ।
तर 3 वर्षसम्म यसरी परीक्षण गरेपछि मात्र सुनलाई सिंहासन सुम्पियो रे।
आधुनिक दृष्टिकोणबाट त्यो पक्कै पनि असहज सुनिन्छ, तर यसको पछाडिको मुख्य सिद्धान्त बुझ्न जरुरी छ क्या। सुनको यो कथा नेतृत्वको सबैभन्दा आधारभूत स्ट्रेस टेस्ट अर्थात् दबावको परीक्षणसँग जोडिएको छ नि।
कसरी नि?
यसलाई इसाई धर्मको 1 तिमोथीमा उल्लेख गरिएको सन्दर्भसँग तुलना गर्दा यसको अर्थ झनै मजाले खुल्छ।
त्यहाँ के भनेको छ त?
बाइबलमा एउटा बिशप वा मण्डलीको नेता कस्तो हुनुपर्छ भनेर स्पष्ट भनिएको छ। नेता संयमी, समझदार र पैसाको लोभ नगर्ने हुनुपर्छ। तर त्यहाँ सबैभन्दा ठूलो शर्त के छ भने उसले आफ्नो घर परिवार र बच्चाहरूलाई सही व्यवस्थापन गरेको हुनुपर्छ क्या।
ए, सुनको जस्तै।
एकदम। त्यहाँ एकदमै तार्किक प्रश्न सोधिएको छ नि, जसले आफ्नै सानो घर सम्हाल्न जान्दैन वा सक्दैन, उसले ईश्वरको मण्डली वा यत्रो ठूलो समुदायलाई कसरी सम्हाल्छ त?
कुरा त एकदमै तार्किक हो।
सुन्नुको कथा र इसाई धर्मको यो भनाइमा असाधारण समानता छ नि। दुवैले के भन्छन् भने ठूलो सत्ता हाँक्ने योग्यता भाषणमा होइन, मानिसको सबैभन्दा सानो एकाइ उसको घर र व्यक्तिगत जीवनमा देखिन्छ। शिन्तो धर्मको निहोन शोकीमा पनि सम्राट कोतोकुले मन्त्रीहरूलाई प्राचीन सम्राटहरूले जस्तै साँचो इमान्दारीका साथ शासन गर्न जोड दिएका छन्। इमान्दारी र सूक्ष्म तहको व्यवस्थापन क्षमता नै नेतृत्वको असली कसी हो जस्तो लागेकी थियो मलाई।
ल ठिक छ, यो कुरा त बुझ्यो। इमान्दारी चाहिन्छ, चरित्र चाहिन्छ र सानो तहमा आफूलाई प्रमाणित गरेको हुनुपर्छ। तर मैले जब ताओवादको खण्ड पढेँ नि, मेरो दिमागै रन्थन्यो क्या।
किन र?
किनकि ताओवादले त हामीले अहिलेसम्म छलफल गरेका सबै कुरालाई उल्टाइदिन्छ नि त।
हो, ताओवादको यो दृष्टिकोण परम्परागत मान्यता भन्दा एकदमै फरक, विद्रोही र केही हदसम्म क्रान्तिकारी नै छ क्या।
साँच्चै अचम्मको छ।
ताओ ते चिङको तेस्रो अध्यायले के भन्छ भनेर बुझ्न हामीले त्यसको अन्तर्निहित तर्क बुझ्नुपर्छ नि।
जस्तै?
जस्तै कन्फ्युसियसवादले भन्छ, योग्य व्यक्तिलाई छान र उच्च ओहदा देऊ। तर ताओवादले भन्छ, योग्य व्यक्तिलाई उच्च ओहदा नदेऊ।
उल्टो भयो नि त यो त। किन त्यस्तो?
किनकि जब समाजले कसैलाई योग्य भनेर पद वा पुरस्कार दिन्छ नि, तब अरू मानिसहरूमा ईर्ष्या र प्रतिस्पर्धा जाग्छ क्या।
हो त नि।
त्यो योग्यता पाउनका लागि मानिसहरूले कृत्रिम व्यवहार गर्न थाल्छन्, षड्यन्त्र गर्छन् र सङ्घर्ष गर्छन्।
फेक बन्न थाल्छन्।
एकदम। त्यसैले ताओवादको मान्यता अनुसार एउटा ज्ञानी शासकले मानिसहरूको दिमाग खाली गराउने र पेट भर्ने काम गर्नुपर्छ।
सुन्दा त यो अलि अपमानजनक जस्तो लाग्छ नि, होइन र?
सुन्दा त्यस्तै लाग्न सक्छ, तर यसको अर्थ मानिसहरूलाई अनावश्यक ज्ञान, महत्वाकांक्षा र कृत्रिम लोभबाट मुक्त राख्ने, तर उनीहरूका आधारभूत भौतिक आवश्यकताहरू चाहिँ पूरा गरिदिने भन्ने हो क्या।
ए, भोकै नमार्ने तर धेरै सोच्न नदिने।
हो, शासकले मानिसहरूको महत्वाकांक्षालाई कमजोर बनाउनुपर्छ र हड्डी बलियो बनाउनुपर्छ। यसलाई वु वे अर्थात् हस्तक्षेप नगर्ने सिद्धान्त भनिन्छ नि।
हस्तक्षेप नगर्ने।
यदि शासकले माथिबाट कृत्रिम नियमहरू लादेर हस्तक्षेप गर्दैन र प्राकृतिक बहावलाई आफ्नै गतिमा बग्न दिन्छ भने केही पनि अव्यवस्थित हुँदैन।
तर यो त साँच्ची नै अनौठो सोच भयो क्या। हामी सामान्यतया नेतृत्वबाट सक्रियता, ऊर्जा र उच्च नैतिकताको अपेक्षा गर्छौं नि त।
त्यो हाम्रो बानी हो।
हामी चाहन्छौं कि नेताले हामीलाई प्रेरित गरोस्, तर ताओवादले त महत्वाकांक्षा नै द्वन्द्वको जड हो भन्दै त्यसलाई नै सिद्ध्याइदिने कुरा पो गर्छ।
हो नि।
शासकले केही गर्दै नगर्ने अनि मानिसहरूलाई महत्वाकांक्षा विहीन बनाउने, समाजमा शान्ति ल्याउने, यो कस्तो उल्टो तरिका क्या।
सुन्दा उल्टो लागे पनि यसमा ठूलो शान्तिको दर्शन लुकेको छ नि।
त्यसो भए यी सबै भिन्न भिन्न तर गहिरा प्राचीन ज्ञानलाई एकै ठाउँमा राखेर हेर्दा नि यसको समग्र निचोड चाहिँ के निस्कन्छ त?
यी सबै स्रोतहरूमा बाहिरी रूपमा जति नै भिन्नता देखिए पनि नि, तिनले एउटै साझा र बलियो सन्देश दिइरहेका छन् क्या।
के सन्देश?
शक्ति र सत्ता भनेको कुनै पुरस्कार, जित वा व्यक्तिगत उपलब्धि पटक्कै होइन। यो त एउटा अत्यन्तै भारी जिम्मेवारी र निरन्तर चलिरहने नैतिक परीक्षण हो नि।
एकदम गहिरो कुरा।
चाहे त्यो कन्फ्युसियसले भनेको समाजलाई दिशा दिने इमान्दार होरी होस्, यहुदी धर्म र इस्लामले चेतावनी दिएको भ्रष्टाचार र स्वार्थको भयानक बोझ होस्, वा ताओवादको हस्तक्षेप नगर्ने र महत्वाकांक्षालाई शून्यमा झार्ने सिद्धान्त होस्, एउटा कुरा छर्लङ्ग छ क्या।
के कुरा?
साँचो नेतृत्वले व्यक्तिगत स्वार्थ र नाफाको लालसालाई पूर्ण रूपमा त्याग्नै पर्छ। जब नेतृत्वले नाफालाई केन्द्रमा राख्छ नि, चाहे त्यो एक व्यक्तिको होस् वा समग्र प्रणालीको, तब समाजको पतनलाई कसैले रोक्न सक्दैन।
एकदमै सत्य कुरा। र यो कुरा हजारौं वर्ष पुरानो भए पनि नि आजको आधुनिक जीवनमा उत्तिकै सान्दर्भिक छ क्या।
बिल्कुल सान्दर्भिक छ।
चाहे कोही ठूलो कर्पोरेट अफिसको टिम सम्हाल्दै होस्, समाजको कुनै संस्था चलाउँदै होस् वा आफ्नै परिवारको नेतृत्व गर्दै होस्, यी प्राचीन ग्रन्थहरूले हामी सबैलाई आफ्नो भित्री मनसाय जाँच्न चुनौती दिन्छन् नि।
हो नि।
के हामी शक्तिको पछि भागिरहेका छौं वा हामी साँच्ची नै निस्वार्थ भावले सेवा गर्न चाहन्छौं त? आजको यस विशेष चर्चाको अन्त्यमा एउटा गहिरो प्रश्न विचारणीय छ। आज हामीले छलफल गर्यौं कि हदिसका अनुसार शासकहरू केवल हाम्रो समाजका ऐना हुन्, होइन?
ऐना हुन्।
अनि मेन्सियसले भने जस्तै व्यक्तिगत नाफाको लालसाले सम्पूर्ण राज्य नै नष्ट गर्छ।
एकदम।
त्यसो भए व्यक्तिगत सफलता, आर्थिक नाफा र निरन्तर महत्वाकांक्षाको पछि दौडिरहने हाम्रो जस्तो यो आधुनिक समाजले, जसले नाफालाई नै सफलताको एकमात्र कसी मान्छ नि, के यस्तो समाजले कहिले साँच्चै नैतिक बलबाट मात्र शासन गर्ने आदर्श शासक पाउन सक्छ त? वा खै हामी त्यस्तै नेतृत्व मात्र पाउँछौं जसको हामी आफै लायक छौं? यसबारे हामी सबैले सोच्नै पर्ने हुन्छ।